परम ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा।
यता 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 अँ, यहाँ अगाडि।
हाम्रो अग्रज अगुवा प्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र सन्तोषी म्याम र उहाँको होल फ्यामिलीलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र त्यसै गरेर टाढाको दूरीलाई नजिक बनाइदिनु हुने धुम्बराई काठमाडौँको धुम्बराईदेखि यहाँ मैले त उद्धार पाएँ, अरूलाई पनि उद्धार दिन्छु, म पनि रोग व्यथाबाट मुक्त भएँ, म अरूलाई पनि उद्धार दिन्छु भनेर ईश्वरको वचन लिएर आउनुहुने, टाढाको दूरीलाई नजिकको दूरी बनाइदिनु हुने हाम्रो शर्मिला म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र यहाँ क्यामेरामा रहनुहुने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र मादल झ्यालीमा साथ दिनुहुने सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र आज शुभ सुन्दर दिन शनिबारको दिन यहाँ ईश्वर परमेश्वरको वचनहरू लिएर लिडरजनहरू र परमेश्वरको आत्मिक सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र गवाही त कहाँदेखि सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ भन्ने मेरो जीवनमा धेरै दुःख कष्ट थियो। हिजोको दिनमा धेरै दुःख दलदलमा फसाएको थियो दुष्ट शैतानले। मैले खान नपाउने अवस्था थियो, मलाई 10 रुपियाँ पैसा पनि कसैले नपत्याउने अवस्था थियो। मैले हिजोको दिनमा ईश्वरलाई त पिता भन्न त जानेको थिएन, पिताको वचन त हालिदिनु भएको थिएन। ईश्वरलाई पुकार्दै थिएँ, ईश्वर मलाई पनि खान पाउने योग्यको बनाइदिनुहोस्, 200 रुपियाँ पैसा पत्याउने योग्यको बनाइदिनुहोस् भनेर दुःख कष्ट समस्यामा पर्दाखेरि पनि ईश्वरलाई पुकार्दै गएको थिएँ। मेरो घर परिवारमा सुख शान्ति कहिले थिएन, जहिले पनि दुष्ट शैतानले अशान्ति हालिदिएको थियो। ईश्वरलाई पुकार्दा पुकार्दै मलाई खाना पुग्ने योग्यको पनि ईश्वरले बनाइदिनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु गुरु येशूको नाममा। खरको झुपडीमा म बिहे गरेर 2-4 महिना के अरे 2-3, 3-4 वर्षसम्म सँगै बसेको थियो। त्यहाँबाट दुष्ट शैतानको कारणले हो कि या आफ्नो भाग्यको कारणले हो, छुट्टै बस्ने भन्ने योग्यको बनाइदियो होइन। दुष्ट शैतानले तिमी छुट्टै बस, घरबाट अलग बस भन्ने योग्यको बनाएको थियो। घरबाट अलिकति माथिपट्टि अलिकति थोरै अंश लिएर बसेको थिएँ। त्यहाँ बस्दाखेरि मलाई खान पाउने अवस्था थिएन। ईश्वर मैले अरूले खाजा खाएको देख्दा पनि हे भगवान्, हे ईश्वर भनेर ईश्वरलाई नै पुकारेर मलाई पनि एक छाक खाजा खाने योग्यको बनाइदिनुहोस् भनेर रुँदै कराउँदै मागेको थिएँ होइन। त्यो पनि ईश्वरले पुरा गरिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाम। सबै दिनहरूलाई झेल्दै गएँ होइन, दुःख कष्ट समस्याबाट पार गर्दै गएको थिएँ धेरै वर्ष पछाडि होइन। मैले अहिलेसम्म चाहिँ मैले ईश्वरलाई चिनेको चाहिँ 6-7 वर्ष भइसक्यो होइन। तर के गर्ने अब भौगोलिक विकटताको कारणले गर्दा नै म धेरै यहाँबाट पनौती बनेपाबाट धेरै पल्लो छेउमा छु, सिन्धुलीको सिमानाको नजिकै बसेको थिएँ होइन। त्यहाँ पनि थिएन। एक दुईचोटि यहाँ आएँ, सुरुमा यहाँ आएँ होइन, म्यामद्वारा ग्रहणसँगै गरेर गएँ, यहाँ म्यामको वचन खाएर गएँ। अनि त्यहाँबाट चाहिँ सुरुमा आउँदाखेरि म्यामको नम्बर लिएर गएको थिएँ होइन। दुःख पर्थ्यो होइन, घरमा अशान्ति हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले म्याम हजुरलाई केही घरमा स्वास्थ्यमा समस्या आउँथ्यो, घर परिवारमा पनि समस्या समस्या हालिदिएको थियो दुष्ट शैतानले। म्याम हजुरलाई फोन गर्थेँ, म्याम हजुर मलाई त यस्तो समस्या भयो के गर्ने होला भन्थेँ। म्याम हजुरले, म्याम हजुर तपाईँले यो समस्या छैन, दुष्ट शैतानले हालिदिएको समस्या, यो त हटिसक्यो, यसु मसीहको नाममा हट भइसक्यो भन्ने योग्य पनि परमेश्वरले बनाइदिनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। अहिलेको नयाँ गवाई चाहिँ के छ भने तपाईँहरूले नसोधिदिनु होइन, यसले त कति धेरै लामो समय लिएको नभनिदिनु होला होइन। मलाई ईश्वरले नै मेरो आत्मामा हालिदिनु भयो होइन। अस्ति म भर्खरै मेरो 9-10 दिन हस्पिटल बसेर आएको थिएँ। हस्पिटल बसेर 9 दिन हस्पिटल बसेर घर आएँ। घर आएर पनि मलाई डिस्चार्ज गरेर घर ल्याउनु भयो। धेरै समस्या भइरहेको औषधि खाएँ मैले। हस्पिटलको बेडमा बस्दाखेरि पनि ईश्वरलाई नै पुकारेँ, पिता हजुरको सन्तान हो, हस्पिटलको बेडमा त दुष्ट शैतानले पुर्याए, तर मलाई वचन दिनुभएको छ, हे मेरो सन्तान तिमी नडराऊ, तिमी नलजाऊ, तिमीलाई मैले लाजमा पार्नै छैन, मेरो वचन तिम्रो आत्मामा राख भन्ने योग्यको परमेश्वरले गराउनु भएको थियो। म हस्पिटलको बेडमा मलाई मान्छेले नै सुताइदिनु पर्थ्यो, मान्छेले नै उठाइदिनु पर्थ्यो होइन। म टोइलेट जान नसकेर मलाई पिसाब थैली राखेको थियो। त्यस्तो गर्दा पनि मैले ईश्वरलाई चाहिँ पुकारेको पुकारे गरेँ होइन। पिता हजुरको सन्तान हो, हजुरले त दुष्ट शैतानले यहाँसम्म ल्यायो भने हजुरले उठाएर लानुहुन्छ भन्ने वचन दिनुभएको छ मलाई। हजुरले त लैसक्नु भयो, धन सम्पत्ति जतिसुकै जाओस्, अब दुष्ट शैतानले लगेको हो, मेरो जिउ ज्यान सधैँ भयो भने त म त्यो 1-2 लाख पैसा त म जसरी पनि कमाउँछु भन्ने योग्य पनि मलाई परमेश्वरले बनाइदिनु भएको थियो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु मसीहको नाममा। अनि अब फलोअपको लागि आउनुहोस्, तपाईँको अब सेतो रगत चाहिँ एकदमै कम छ, तपाईँको रोगसँग लड्न सक्ने क्षमतै छैन भनेको थियो होइन। मैले त्यो पनि ईश्वरले अब मलाई कति 2 लाख कति भनेको थियो, त्यति चाहिन्छ मान्छेको जिउमा, तपाईँको त 40,000 पनि छैन भनेको थियो होइन। पिता हजुरको सन्तानलाई त हजुरले नै हालिदिनुहुन्छ, हस्पिटलको त्यो दबाई पनि हजुरले नै खुवाइदिनुहुन्छ, धामी झाँक्री पनि हजुरले हो, जे गर्नुहुन्छ हजुर नै जान्नुहुन्छ भनेर ईश्वर पितालाई मागेको थिएँ। पछि फलोअपमा जाँदाखेरि ए तपाईँको त बढिसक्यो, अब 10,000 मात्रै मिनिमम 10,000 मात्रै पुग्न बाँकी छ, तपाईँको एकदम आराम गर्नुहोस्, तपाईँ खानेकुराहरूमा ध्यान दिनुहोस् भनेर भनेको थियो। त्यो पनि परमेश्वरले पुरा गरिसक्नु भयो। अस्ति आउँदाखेरि मैले गवाई भन्न सकेको थिएन होइन, मेरो हात खुट्टा पुरै कामिरहेको थियो। यो पनि परमेश्वरले हात खुट्टा नकामिकन गवाई भन्ने योग्यको पनि परमेश्वरले बनाइसक्नु भयो। परमेश्वरमा भरोसा राख्नुपर्छ होइन। जतिसुकै दुःख कष्ट परे पनि परमेश्वरलाई तपाईँ हामी सबैले आत्मामा राख्नु, आत्माले विश्वास गर्नु होइन, मनलाई नछिराल्नु होला। मैले पनि छिरालेको छैन। जतिसुकै दुःख हस्पिटलको बेडमा 10 दिन बस्दाखेरि पनि मैले मनलाई छिरालेन, पितालाई नै पुकारेँ होइन, ईश्वरलाई नै सम्झिराखेँ। तपाईँहरूले हात खुट्टाले काम गरे पनि आत्माले काम गर्छ त हाम्रो। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले ईश्वरलाई नै पुकारौँ होइन। मैले त शर्मिला म्याम हजुरलाई ईश्वरले नै शर्मिला म्यामलाई नै चुन्छ होइन, शर्मिला म्यामलाई नै फोन गर्न मन लाग्छ, ईश्वरद्वारा नै शर्मिला म्यामले चङ्गाइदिनुहुन्छ। मलाई सबै आशीर्वाद सबै परमेश्वरले द्वारा शर्मिला म्यामले चङ्गाएर भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो। सुख शान्ति समृद्धि भइसक्यो। म जतिसुकै जुनी जुनी भए परमेश्वरको महिमा गर्नेछु। एक मुठी सास रहन्जेल धरतीमा टेकुन्जेल नै परमेश्वरको महिमा गर्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि हाम्रो अग्रज अगुवा शर्मिला म्यामलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद दिइरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। गुरुमा।